प्रतिनिधि सभाको जारी बजेट अधिवेशनको सुरुवातदेखि नै प्रधानमन्त्रीसँग प्रश्नोत्तरको माग गरिरहेका विपक्षीको माग सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह आज संसदमा उपस्थित भएर प्रश्नोत्तरमा सहभागी भएका छन्। तर प्रधानमन्त्री कार्यसूची र नियमावली विपरीत आकस्मिक रूपमा प्रश्नोत्तरका लागि रोस्ट्रममा पुगेको भन्दै विपक्षी एमाले र नेकपाका सांसदहरूले नियमापत्ति जनाएका थिए। यद्यपि कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रत्यक्ष प्रश्नोत्तर स्वाभाविक भए पनि नियमावलीको ख्याल राख्नुपर्ने भन्दै प्रश्न सोधेपछि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर सुरु भएको थियो। केसीले प्रधानमन्त्री संसदमा उपस्थित हुनु र जवाफ दिन तयार हुनुलाई सकारात्मक भएको बताए। साथै उनले नियमावलीको व्यवस्थालाई निरन्तरता दिनुपर्ने बताए। प्रधानमन्त्री बडो नाटकीय ढंगले जवाफ दिन उपस्थित हुनुभएको छ, यो अन्य देशमा पनि प्रचलन छ, तर नियमावली अनुसारको प्रोसेसलाई निरन्तर दिनुपर्छ। केसीले मानवाधिकार आयोगको प्रतिवेदनको प्रसंग उठाउँदै भने कानूनी राज्यमा रुल अफ ल र रुल बाई ल पनि हुन्छ। सत्ताको स्वार्थका अनुकूल हुने गरी कानून बनाउने देखिएको भन्दै लोकतान्त्रिक दायित्व नभुल्न प्रधानमन्त्रीलाई केसीले आग्रह गरे। जवाफमा प्रधानमन्त्री शाहले मानवाधिकार आयोग मात्र होइन, सबै आयोगका प्रतिवेदन सरकारले अध्ययन गरेर काम कारबाही अघि बढाउने बताए। प्रश्नोत्तरमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूको जवाफ दिने क्रममा उनले यो विषय समाधानका लागि कोसिस भइरहेको बताए। उनले नेपालले पनि भारतको जग्गा मिचेको आफूले पाएको दावी गरे। म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। प्रधानमन्त्री शाहले भने यो विषयमा दुई पक्ष बसेर हेर्नुपर्नेछ। उनले लिपुलेक लिम्पियाधुरा मिचेको विषयमा नेपालले पठाएको पत्रमा भारत सरकारले जवाफ पनि दिएको उनले जानकारी दिए। भूमि सम्बन्धी टेबल टक गर्ने कुरा भएको छ। उनले भने यो बारेमा इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ, यसबारेमा टेबल टक गर्नुपर्छ। शाहले नेपालको विवादित भूभागबारे भारत र चीनका साथै इङ्ल्यान्डसँग पनि कुरा गरेको बताएका छन्। भारत र चीन मात्रै नभई इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। प्रधानमन्त्री शाहले भने उहाँहरू ब्रिटिस इन्डिया छाड्दै गर्दाको समस्या अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एमाले सांसद पद्मा अर्यालले नेपालको भूमि प्रयोग भारत र चीनले व्यापारिक मार्ग खोलेको विषयमा सरकारको धारणा मागेकी थिइन्। सोही क्रममा प्रधानमन्त्री बालेनले यसबारे नेपाल सरकारले भारतलाई डिप्लोमेटिक नोट पठाएको र भारतबाट त्यसको जवाफ पनि आइसकेको जानकारी दिए। त्यो जवाफमा दुवै सरकारले आफ्नो इतिहासविद राखेर भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत समाधान गर्ने कुरा भएको छ उनले भने। आजको प्रश्नोत्तरमा बालेनले नेपालले पनि भारतको जग्गा मिचेको थाहा पाए भनेर सनसनीपूर्ण अभिव्यक्ति समेत दिएका छन्। भारतले मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको जानकारी आफूले पाएको उनले बताए। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, प्रधानमन्त्री शाहले भने। भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यो कुरा चाहिँ अस्ति भर्खर मात्र थाहा पाइयो। यो समस्याको समाधान साथीको रूपमा खोज्ने उनले बताए। उनले भने दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ वा हाम्रो मिच्नु भएको छ वा के छ त्यसलाई बसेर एउटा साथीको रूपमा समाधान गर्ने हामीले सोच राखेका छौँ। यसमा कांग्रेसले नेपालले भारतको सीमा कहाँ मिचेको छ भन्दै जानकारी गराउन माग गरेको छ। प्रधानमन्त्रीले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको सीमा मिचेको बताएपछि कांग्रेस प्रमुख सचेतक वासना थापाले नेपालले भारतको सीमा कहाँ मिचेको छ यसबारे जानकारी गराउन माग गरेकी हुन्। प्रधानमन्त्रीज्यूले भारतले मात्रै होइन नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नुभयो। प्रमुख सचेतक थापाले भनिन्, नेपालले कहाँ मिचेको छ त्यो जानकारी पाउनु पर्यो। यदि मिचेको स्थान छैन भने प्रधानमन्त्रीको भनाई संसदको रेकर्डबाट हटाउन पनि उनले माग गरिन्। यस्तै प्रधानमन्त्री बालेन शाहले यसअघि विभिन्न कालखण्डमा भएका आन्दोलनका सबै प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने बताएका छन्। उनलाई कांग्रेस सांसद अर्जुन नरसिंह केसीले जेएनजी आन्दोलनको प्रतिवेदनबारे प्रश्न राखेका थिए, जसको जवाफका क्रममा प्रधानमन्त्री शाहले भनेका छन्, आजसम्म नेपाल सरकारलाई बुझाइएका जति पनि प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। मानवाधिकार आयोगको प्रतिवेदन मात्रै नभएर विभिन्न कालखण्डमा भएका आन्दोलन, र्याली लगायतका धेरै प्रतिवेदनहरू भएको प्रति पनि उनले स्मरण गराए।
यस्तै प्रधानमन्त्री शाहले काठमाडौँ उपत्यकाका सुकुम्बासीको समस्या समाधान हुने प्रतिबद्धता जनाएका छन्। उनले आफ्नो पार्टी र सत्तारूढ दल रास्वपाले सुकुम्बासीको समस्या समाधान र उचित व्यवस्थापन गर्ने जिकिर गरे। म स्थानीय सरकारमा हुँदा नै संघ सरकारलाई भनेको के थिए भने उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सही सुकुम्बासी हुनुहुन्छ, जसको देशैभरि जग्गा पनि छैन, उहाँहरूलाई जग्गाको व्यवस्थापन सरकारले गर्नुपर्छ, प्रधानमन्त्री शाहले भनेका छन्। उनले 35 वर्षमा नभएको काम 35 मिनेटमै नखोज्न पनि आग्रह गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि बजेट सार्वजनिक गर्दा यही आर्थिक वर्षभित्र व्यवस्थापन गर्ने गरी काम हुने बताए। उहाँहरू सुकुम्बासको ज्यान जोखिममा थियो, ज्यान जोखिममा पर्नबाट सरकारले जोगाउने काम गरेको हो। जहाँसम्म जग्गा व्यवस्थापन गर्ने कुरा छ, भूमि सम्बन्धी समिति पनि बनेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ। प्रधानमन्त्री शाहले भने अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र काम गर्छौं भन्नुभएको छ। जति समय लाग्छ त्यो लाग्छ, हतार गरेर हुँदैन। 35 वर्षमा नभएको चिज 35 मिनेटमै नखोजौं, केही समय लाग्छ। काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई विगतका धेरै वर्षमा घर डुबानमा पर्ने र स्वास्थ्य सङ्कट निम्त्याएकाले तत्काल काम गरिरहेको उनले प्रश्न पारे। काठमाडौँ उपत्यकामा बसेकालाई किन हटाइयो भने विगतमा धेरै वर्षमा बाढी आउँदा उहाँहरूको घर डुबानमा पर्ने, उहाँहरूको स्वास्थ्य अवस्था पनि कमजोर थियो, उहाँहरूको निकासको अवस्था सिधै खोलामा थियो, फोहोरको दुर्गन्धले उहाँहरू नै बिरामी पर्नु भएको थियो, प्रधानमन्त्री शाहले भने। यस्तै प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको ध्यान पैसा बढाउनेतिर रहेको जानकारी दिएका छन्। बैठकमा उठेका प्रश्नको जवाफ दिने क्रममा उनले देशमा उत्पादन भएका चिज विभिन्न राष्ट्रमा निर्यात गर्न पाउने गरी लागेको बताए। हामीले निर्यात गर्ने विषयवस्तुहरूमा लाग्ने करहरू अहिले छुट पाइन्छ, हामी निर्यातमुखी हुनुपर्छ। उनले भने देशमा उत्पादन भएका चिज विभिन्न राष्ट्रमा निर्यात गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षका लागि टारेका हौँ। अहिले देशमा आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएको उनले बताए। अहिले देशमा आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएको छ, पैसा बढाउनेतिर ध्यान गएको छ उनले भने। यस्तै प्रधानमन्त्री शाहले विदेशमा रहेका नागरिकलाई मताधिकारको अधिकार दिने विषयमा सरकारले अध्ययन गर्ने बताएका छन्। शाहले विगतमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार हुँदा पनि यो विषय उठेको स्मरण गरे। विदेशबाट कसरी मत दिने हामी अध्ययन गर्नेछौँ उनले भने। विश्वमा कतिपय मुलुकले राजदूतावास र मोबाइलबाट भोट दिने चलनको अभ्यास गरेका रहेछन्। के गर्दा ठिक हुन्छ, कसरी भोट दिने भनेर हामी अध्ययन गर्नेछौँ। प्रधानमन्त्रीलाई स्वतन्त्र सांसद महावीर पुनले मताधिकार सम्बन्धी प्रश्न गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह सत्तारूढ र प्रतिपक्षी केही सांसदहरूको प्रश्नको जवाफ दिएर संसदबाट बाहिरिएका छन्। उनी प्रतिपक्षी बेन्चका सीमित सांसदहरूको जवाफ दिएर बाहिरिएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद कविन्द्र बुर्लाकोटीले त्यस क्रममा बोले। प्रधानमन्त्री आकस्मिक रूपमा संसदमा आएर समय मागेकाले आफूले बोल्न दिएको सभामुख डोल प्रसाद अर्यालले बताए। प्रधानमन्त्रीले कांग्रेस, एमाले, श्रम संस्कृति, राप्रपा र स्वतन्त्र सांसदहरूको प्रश्नको जवाफ दिएपछि संसदबाट बाहिरिएका छन्। त्यस लगत्तै विपक्षी सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न गर्न नपाएको भन्दै आपत्ति जनाएपछि बैठकमा रास्वपा सांसद आशिका तामाङ आक्रोशित रूपमा प्रस्तुत भएकी थिइन्। उनलाई उनकै पार्टीका सांसदहरूले बैठक कक्ष बाहिर लगेका थिए। प्रधानमन्त्री बालेन शाहले आकस्मिक रूपमा प्रश्नको जवाफ दिएर बाहिरिएपछि विपक्षी दलका सांसदहरूले नियमापत्तिको विषय उठाइरहेका बेला आशिका तामाङ आक्रोशित भएकी थिइन्। उनी आफ्नो सिटबाट उठेर अघिल्लो लहरतर्फ अघि बढेपछि उनलाई रास्वपाकै सांसदहरूले रोकेका थिए। रन्जु दर्शना, ज्वाला सङ्ग्रौला, भूमिका श्रेष्ठ लगायतले उनको हात समातेर रोकेका थिए। तर आशिका शान्त नभएपछि रन्जु दर्शना र ज्वाला सङ्ग्रौलाले उनलाई बाहिर लगेका छन्। यस्तै नेकपा एमालेका प्रमुख सचेतक ऐना महरले सभामुख डोल प्रसाद अर्यालकै भनाई सदनको रेकर्डबाट हटाउन माग गरेका छन्। सभामुखले प्रतिनिधि सभा नियमावली विपरीतका शब्दहरू बोलेको भन्दै रेकर्डबाट हटाउन माग गरेका हुन्। हामी कोही पनि प्रतिनिधि सभा नियमावली भन्दा माथि छैनौं, नियमावलीकै आधारमा सदन चल्ने हो उनले भने। सभामुखले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको जानकारी 3 दिन अगावै जानकारी दिनुपर्ने नियमावलीमा कहीँ पनि छैन भन्नुभयो। यो नियमावली विपरीत छ, स्वयं सभामुखकै शब्द रेकर्डबाट हटाउन माग गर्छु। उनले यस विषयमा परिच्छेद 9 को 56 देखि 59 सम्मका नियमहरूमा प्रश्नोत्तरबारे स्पष्ट रूपमा उल्लेख गरिएको बताए। हामीले 15 जना सांसदहरूले व्यक्तिगत रूपमा प्रश्न गर्न पाउनुपर्छ भनेका हौं, दलगत होइन उनले भने। 6 जनासम्मको मात्रै प्रश्न लियो। प्रधानमन्त्री रोस्टममै भएका बेला समेत समय माग गर्दा समय दिएन। विपक्षीहरूले लगातार माग गरेपछि प्रधानमन्त्री बालेन शाह संसद बैठकमा उपस्थित भएर आज जवाफ दिएका हुन्। संसदमा बोल्न चाहेका बेला प्रधानमन्त्रीलाई बोल्न दिने अभ्यास छ।
यस अन्तर्गत रहेर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभाको बैठकमा बोल्न हात उठाए। सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु भएको उद्घोष गरे लगत्तै प्रधानमन्त्री बालेन हात उठाए र बोल्न दिन इसारा गर्दै उठे। त्यसपछि सभामुख अर्यालले संसद सचिवालयका कर्मचारीसँग सल्लाह गरे। प्रधानमन्त्रीले बोल्न चाहँदा समय दिनुपर्छ भन्ने सुझाव प्राप्त गरेपछि सभामुखले रोस्ट्रममा बोलाए। रोस्ट्रममा पुगेर प्रधानमन्त्री बालेनले आफूलाई सांसदहरूले प्रश्न सोध्न पाउनुपर्ने माग भएको र त्यसअनुसार रोस्ट्रममा आएको बताए। त्यसपछि सभामुखले प्रत्येक दलबाट प्रश्न सोध्नका लागि एक एक जनालाई बोल्न दिने घोषणा गरे। यसप्रति विपक्षी दलहरूले विरोध गरेका थिए, तर अर्जुन नरसिंहले स्वाभाविक रहेको भन्दै प्रश्न गरेपछि प्रश्नोत्तर सुरु भएको थियो। यसअघि संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्ने र प्रश्न सोध्न पाउनुपर्ने भन्दै विपक्षीले पटक पटक सदन नै अवरुद्ध गरेका थिए। पछिल्लो समय गएको मंगलबारको बैठकमा प्रधानमन्त्री एक साताभित्र सदनमा उपस्थित हुने सत्तारूढ दलले जवाफ दिएपछि सदन सुचारू भएको थियो। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको जोरदार माग गर्ने श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ भने आजको बैठकमा अनुपस्थित रहेका थिए। उनी लगातार संसद बैठकमा सभामुखलाई पर्चा देखाउँदै प्रधानमन्त्रीको उपस्थितिका लागि ध्यानाकर्षण गराउँदै आएका थिए।